कस्तो कि सानो फोटो खिच्दिहाल्नु।
लुगा दिने छोरीलाई यता लाउने। ह्याप्पी चाहिँ बा के अरे, ह्याप्पी बेबी सागर बाबु।
Hello family, welcome back to my new video. I hope सबजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। न्यू डे न्यू ब्लग। अनि त्यसपछि आज चाहिँ हस्पिटलको ब्लग गर्नु पऱ्यो। म चाहिँ आज धेरै पछि हस्पिटल जानु लागेको छु। खास मेरो चाहिँ 18 गते बोलाउनु भएको थियो, तर 18 गते चाहिँ मङ्गलबार कि के बार थियो, अनि त्यहाँबाट आइतबारसम्म चाहिँ बन्द थियो क्या हस्पिटल। त्यो कारणले गर्दा चाहिँ म पाइनँ चेक गर्नको लागि। गएको थिएँ हस्पिटल, हजुर ब्लगमा हेरिहाल्नुभएको थियो होला, अनि जान पाइनँ। अनि सोमबार थियो, सोमबार चाहिँ हाम्रो बेबी सावरले गर्दा गइनँ म। सो अब आज चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अनि भाउजू लास्ट बिरामी भएको रहेछ, भाउजूलाई सन्चोहरू किनेर लैदिनु छ, त्यहाँबाट भिक्स ल्याइदियो भन्दै थियो मम्मीले। मेरो सानोको सुत्दै मस्त सुत्नु भएको छ। उहाँ चाहिँ बिहान बल्ल सुत्नु भएको थियो नि त, एकदमै त्यो सन्चो छैन क्या, गाह्रो भएर। सो त्यही भएर म र मम्मी चाहिँ हस्पिटल जानु लागेको। अब रेडी भएर मलाई पनि टाउको फुट्ला जस्तो भएको छ, रातभरि निद्रा लाग्दैन, अनि बिहान भएपछि निद्रा लाग्छ। तर के गर्नु, हस्पिटल त जानै पऱ्यो होइन। सो अब त्यही भएर म चाहिँ हिँडेँ हस्पिटलको लागि। बाहिर चाहिँ घाम टलक्क टल्किरहेको छ, डर पनि लागिरहेको छ। अब यो धेरै कति गाली खान्छु भनेर अब त्यसो त्यसै भयो भन्न नपर्ने, नमिल्ने। अब यो जान्छ बिस्तारै, अनि ठिकै हुन्छ भनेर लगाइहालेँ गाइस। अहिले त किन लगाएँ जस्तो भइरहेको छ, पछुतो लागिरहेको छ। नङहरू पनि काट्नु छ, यो पालिसहरू पनि पुस्नु छ, सबै एकैचोटि गर्नु पनि छ। सो त्यही भएर आएर नै आज कपडा सपडा भिजाउनु पनि छ, धोएको त छैन। त्यही पनि अब चाहिँ म लाग्छु हस्पिटलतिर ब्याग बोकेर है त। अब दाइले देखाएको देखाउँछु है। हामी चाहिँ हिँड्यौँ अब हस्पिटलको लागि, मम्मी र म चाहिँ। अनि आज चाहिँ भाउजूको पनि त्यो अस्ति नै भनेको थियौँ नि हामीले भ्लगमा, बेबीको रिपोर्ट पनि हेर्नु छ र साथसाथै इच्छालाई पनि परिवर्तन गरेर ल्याउनु छ गाइस। मम्मीले चाहिँ इच्छाको नि खतरा काण्ड गरिदिनु भएको थियो अस्ति नै भ्लगमा त अहिले भनेको थियो नि। मम्मीले चाहिँ जसलाई पनि डुबाडी नै दिनुहुन्छ, जसलाई पनि डुबाड्ने बनाइदिनु भएको थियो, आफू डुबाडी भएर होला। सो अनि इच्छाको पनि पोखरेल बनाएर लिएर आउनु हो नानीको चाहिँ, किनकि नानीको बाबाको बर्थडेमा त पोखरेल हो नि त नानीहरू त, त्यही भएर अनि त्यो पनि चेन्ज गर्नु हो। साथसाथै भाउजूको पनि आज अब रिपोर्ट दियो भने चाहिँ भन्ने कुरा हो। अब दियो भने चाहिँ के भयो रिपोर्ट कस्तो भयो त भाउजूले भ्लगमा भनि नै हाल्नुहुन्छ। त्यही पनि अनि अहिले चाहिँ हामी यताबाट डाइरेक्ट लाग्छ नि क्या तपाईँको गाडी। मम्मीको ट्रस्ट गरेको गाइस, हामी चाहिँ त्यहाँबाट दुईवटा गाडी फेरेर जानु पर्थ्यो। मम्मीले चाहिँ थाहा अरे, मलाई आज डर लाग्यो मम्मी त्यस्तो मम्मी दिएको थियो। अनि अस्ति नै आउँदा
म किन जान्छु र भित्र? म भएन म।
भित्र हिँडेको त प्रेसर नाप्ने राम्रै गराउँछ के
अनि कराउँछ त त्यो झन् थाहा त नङ किन पाला त?
झ्याउ हामी नङ्ली भने अरे मेहन्दीले भनेको मैले
किन लाएर मेहन्दी सेन्दी लाएर बस्ने हो यस्तो भए मान्छे?
जाऊ यो मन्त्र झ्याउ लाउँदो हुनुहुन्छ। अस्ति बेबी सावर नगए भए त म अस्ति हस्पिटलबाट आएर मस्त लगाउँथेँ, आज मलाई तनाव हुन्न थियो। सबै अनि
यस्तो भए मान्छे पुरै मेहन्दी सेन्दी लाएर बस्ने हो।
अब चाहिँ जतिचोटि फलोअपको लागि गयो त्यतिचोटि भिडियो एक्सरे हुन्छ अरे, किनकि कस्तो पोजिसनमा छ बच्चा के छ, अनि त्यसपछि गएर वेटहरू चाहिँ दिनदिनै चेक गर्छ अरे नि त मम्मी। अब त होइन महिनापछि योभन्दा अगाडि चाहिँ लगभग 1.5 केजी पुग्न लाग्थ्यो, अब अहिले चाहिँ कति हो त होइन गाई, चाहिँ 6 महिना कि 7 महिना कतिमा चेक गरेको थिएँ। अब यसपालि चाहिँ कति छ गएर नै देखाउँछु। अनि देख्न सक्नुहुन्छ मौसम यस्तो घाम टलक टलक लागेको। मेरो मम्मी चाहिँ कतै हिँडिरहेको भएपछि मेरो कार्डिगन छैन, मेरो आउटर छैन, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ।
राम्रो भयो मस्त भयो। त्यो सानो भयो भुँडी पल्टाइ पल्टाइ बनाउ पुरै टाङ छिर्न लागिरह।
होइन होइन, यी मजाले तन्किन्छ।
अनि किन लागिरह त मम्मीलाई दिए हुन्न लाउनलाई?
किन म घर दिनँ, म सधैँभरि यही, म सधैँभरि पेट बोकेरै हिँड्नु मम्मी।
यस्तो पनि लाएर बस्ने अनि पुरै हेर त यत्रो बेला पेट बोकेर त अटस मटस भए लुगा मम्मी दुब्ला र छ्याङ्ग्याङ्ग केही छैन, पेट सेट पेट घटेर केही छ मेरो?
अब
केही छ यहाँ?
ए भन्छु ल मम्मी, ल मेरो पेट बढ्यो, मलाई तपाईँको सबै कुर्ता दिनु है।
ल म दिइरहेको त यो नि मेरै कुर्ता हो।
होइन कि यो त एउटा भयो कि यो त जसो मलाई रिटर्न ल्याइदिने कुर्ता हो नि त।
लाने हुन्छ लान त तैँलाई त मन पऱ्यो भयो
हो ल, जाडोको कुर्ता त सबै ल्याइदिनु, म तपाईँलाई कार्डिगन दिन्छु, सबै ल्याइदिन्छु, हुन्छ?
पर्दैन, यही कार्यक्रम मात्र भनेको म सबै भनेको
मम्मी त निलो कार्डिगन थियो नि गाइस, तपाईँहरूले थाहै जानु भाउजूले लाउनु भएको थियो नि अस्ति। त्यो कार्डिगन त तपाईँलाई पनि हुँदैन, मलाई त हुँदैन, तन्किन्न कि त, त्यस्तै हो।
किन? त्यो त तँलाई त तँ म त धेरै फरक पर्छ नि। म त धेरै
ए भन्न चाहिँ के हो भन् तपाईँले मलाई।
फिलिम
ए धेरै सिलिङ तर पेट चाहिँ छैन गाइज, मम्मीको यस्तो दुब्लाउनु भएको छ अहिले चाहिँ।
पेट पेट छ मेरो यहाँ।
तर हाम्रो मम्मी दुब्लायो भने अनुहार नसुके हुन्थ्यो कि, अनुहार चाहिँ किन सुक्छ हौ? होइन कि यो, होइन कि यस्तो यस्तो
दुब्लाएको त सबै दुब्लाउँछ, पेट मात्रै हामीले भने जस्तो कहाँ हुन्छ त नि, हामीले भने जस्तो पेट मात्रै भुक्लुक्क सुक्छ त, अनुहार सुकिहाल्छ नि।
के भगवान्, अनुहार चाहिँ नसोध्दै हुन्थ्यो गाइस।
त्यसो त मोटा भने पेट मात्रै भकभक्क मोटाउने, मान्छेको अनुहारै नमोटाउने, अनि यता हात खुट्टा पनि सिन्का त हुने, पेट मात्रै पुल्टो देखियो भने कस्तो हुन्छ मान्छेलाई।
अनि मेरो त पेट मात्र भतल्याङ्ग आएको त, अनि अब के गर्नु त?
तेरो त घट्ने पेट हो नि, अब 1-2 महिना त घटिहाल्छ त्यो त।
ए भगवान्, गाइस हाम्रो मम्मीसँग बोल्न सकिन्न भन्थ्यो हो रहेछ। सो अनि आज चाहिँ हस्पिटल पनि जानु हो। अनि गएर आएपछि चाहिँ त्यो के मम्मी बेल्ट के बेल्ट थाहा तपाईँलाई हो, त्यो पनि अर्डर दिनु हो। अनि अब त बिस्तारै बिस्तारै सबै सामान अर्डर दिनुपर्छ नि त। अनि कराई पनि भन्न जानु हो गाइस, धेरै काम छ। सो अब के के गर्छु त्यो पनि देखाउँछु। चाहिँ बल्ल बल्ल घर पनि आइपुगेँ। अनि त्यसपछि मम्मीले मलाई यहाँ केरा किन्न भन्नुभयो, केरा किने, त्यसपछि गएर सुन्तला किने। भाउजू त्यो बाजे गएर चटपट नि ल्याइदियो, यहाँ चटपट छ तर ओसिसक्यो भाइ। है मम्मी चटपट चाहिँ के भन्छ ए मम्मीले चाहिँ भाउजूलाई मकै पनि राखिदिनु भयो थोरै, नितुले खान्छन् भन्दै, जे जित्ने नितुले खान्छन् भन्दै राखिदिनुहुन्छ मम्मीले चाहिँ गाइस। सो म देखाउँछु हजुरहरूलाई यहाँ मेहेन्दी र मेरो नङ चाहिँ याद गरेन। अनि रिपोर्ट चाहिँ एकदमै ठिक छ भन्नुभयो सबै, मलाई एकदमै खुसी लाग्यो। भाउजू तिम्रो सासूले तिमीलाई राखिदिएको मकै हेर न, आधी खाएर आधी राखिदिएको मकै तिमीलाई राखिदिएको के। सो गाइस यो चाहिँ सुन्तला। अनि यो चाहिँ के भन्नुलाई चाहिँ दुनोट र पुरी लिएर आएको क्या, यस्तो मलाई चाहिँ एकदम मनपर्छ दुनोट पुरी। सो त्यही भएर चाहिँ दिउँसो खाजा खानालाई लिएर आएको मैले। अनि के ल्याएको खै अरू, ए यो सुन्तला लिन सक्नुहुन्छ, सुन्तला सुन्तला, ए सुन्तलालाई यहाँ 140 लिन्छ, त्यहाँ चाहिँ 100 रुपियाँ लिन्छ क्या गाइस। अझ भाउजूको चटपट मम्मी चटपट पनि थियो क्या यहाँ, देखाउँछु तपाईँहरूलाई पनि भनेको। चटपटे चाहिँ भाउजूलाई हो गाइस। सो यति सामान लिएर आएको थिएँ। अनि त्यसपछि गएर रिपोर्ट चाहिँ ठिक छ भन्यो, त्यसपछि आनन्दै भयो। अनि त्यहाँ चिनेको दिदी हुनुहुन्थ्यो र दिदीले गर्दा धेरै नै सजिलो भयो, धेरै वेट चाहिँ गर्नु भएन। 12 बजे पुगेको थियौँ, 1 बजे भ्यायौँ। अनि यता चाहिँ आउँदा आउँदा 2 चाहिँ बज्यो गाइस, ठ्याक्कै 2 बजे 1 घन्टा लाग्यो। त्यहाँ बस्यौँ एकछिन, खाजा खायौँ, त्यसपछि के भन्छ गाडी कुर्यौँ, गाडी कुरेर आयौँ। अनि त्यसपछि सामानहरू लियौँ, सुन्तला पुरी र दुनोट, अनि त्यसपछि चटपट मकै केरा सबै लियौँ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खानासाना खाएर यताउति गर्छु। अनि हजुरहरूलाई पनि भन्दै गरौँला, हेर्दै गर्नु होला। एलेक्स ज्ञानी भन्नुहुन्छ नि, एलेक्स चाहिँ मम्मीसँग बाजेर गेटलाई हानेर ड्याम डुम पारेर बाबाको गाडीमा आएर यसरी खुट्टा लाएर बस्नुभएको छ उहाँ चाहिँ।
छोड्नु छोड्नु मेरो बच्चालाई छोड्नु
तपाईँको बच्चा हो? हो कतिवटा छ अरे एलेक्सको बाबा?
छोड्नु। ए सबै हो हाम्रो बाबु।
हाम्रो बाबु कस्तो, तपाईँको बाबु कतिवटा हुन्छ नि र?
ए सबै हुन् हाम्रो छोरा, हामी सबैको
ए अँ त नि तपाईँ त इन्टरनेसनल उस हो नि त बुढा, हो कि होइन बाबु? हो है।
आज लोकेसन चेन्ज भएको। अस्ति अस्ति त त्यहाँ थियो।
अर्को छोरो छ यहाँ, छोरो
आज चाहिँ यहाँ बसेछ, अरू बेला चाहिँ उता बस्छ।
अर्को छोरो यत्रो भइसक्यो, अर्को छोरो आउने बेला भइसक्यो।
अनि के थाहा छोरी आउनु मेरो छैन नि, के छोरी आउँछ किन ठोक्छौँ न हामी?
छोरो आउँछ रे, बाजी ठोक्ने ल, बाजी ठोक्ने।
ए यस्तो छोरो जन्माएर के आउने यस्तो भयो भने त?
कस्तो कस्तो भाग्यमानी सम्झिनु, म जस्तो हुनु
तपाईँ जस्तो, तपाईँ जस्तो भाग्यमा त सम्झिन्न तपाईँ जस्तो छोरो भयो भने त।
पक्कै छोरी भए पनि म जस्तै बनाउँछु।
ए हुँदैन, तपाईँ जस्तो त मैले त तपाईँको त म छाया पनि पर्न दिँदैन त्यसो भए त।
यो मान्छेको अनुहार देख्न दिनुहुन्न।
हिमाल भाइ यस्तो हुनुहुन्छ कि हुन्न भन त, छोरा
हुँदैन।
म त धेरै
मान्छे भएर हुन्न हो। देख्यो नि साथीले धरी यस्तो भनेपछि अब अरूको
तिमी राम्रो हुनुपर्छ भनेर खोल्दै मैले पार्टी सिकाएको।
नै नै नै, त्यो छोरा होस् या छोरी होस् म सुध्रिन्छु उसको लागि। ल म जस्तै बनाउँछु अनि
हो हो सुध्रिनुहुन्छ, साँच्चै सुध्रिनुहुन्छ। ल ल अब सुध्रिनु है त।
म किन बिग्रेको र नसुध्रिने?
ल ल सो गाइस अब हाम्रो दिनेश बाबु चाहिँ एक महिनासम्म सुध्रिनुहुन्छ अरे।
ल हजुर झगडा नहान्ने, ल ल हजुरले नकराउनु है त।
हजुर नगए त सुध्रिनु हुँदा त अनि के हान्ने हो र?
ल ल
ल यहाँलाई गाइस हेलो के छ? हेलो हजुर thank you. यो एलेक्सलाई दिएर मलाई रुम्की हाँसो भयो क्या। उयो एलेक्स हेर त, हेर त त्यहाँ बाबाको बिग फ्यानहरू आएको छ नि त, यसरी बस्दाखेरि के हुन्छ यहाँ भन् त।
हाल्नु हाल्नु
एलेक्स हेलो मैले लिएर आउनु यार, म त बिजेत लाग्यो।
हेलो।
जानु जानु।
गाइस आज चाहिँ बेबी सावर गरेको कति दिन भयो? 2 दिन भयो होइन। सो 2 दिन पछि चाहिँ यो चाहिँ बाहिरबाट सुशीला दिदीको गिफ्ट बेबी सावरको। अनि लेटर्ने चाहिँ झन् त पग्लेर चिसोले यो चाहिँ आलु लाग्यो बढी हेर्नु त्यहाँ एक्साइटमेन्टले उसको ठेगान छैन होइन। हेलो, सो अहिले चाहिँ यो मात्रै देखाउने कि अर्को पनि देखाउने होला है? अर्को चाहिँ गिफ्ट अनबक्सिङ नै देखाउने होला होइन?
अर्को पनि देखाउनु न,
के के चाहिँ देखाउनु?
यो कति साइज हो यो?
एकैचोटि देखाउनु न, आज दिदीले पठाइदिएको त।
सो गाइस यो चाहिँ दिदीको गिफ्ट हो।
यो ठिक पो हुँदैछ कि मलाई?
यति चाहिँ ल हिँड जाऊँ, अब हामी केक काट्ने है।
कति छ तपाईँको
नगर्नु त पढ्नुपर्छ अहिले,
एक्सल बाबु,
ए
फोटो पनि खिच्ने भन्नुभयो है।
एक्सल।
एकछिन
ल्याउनु त एउटा मोबाइल।
जाऊ दिदीको अगाडि जाऊ।
ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडे भन्ने होइन है, ह्याप्पी बर्थडे भन्ने होइन, अर्कै भन्ने। लाउ छिया, ह्याप्पी बर्थडे होइन के?
के
भाउजू यो के अरे उस पनि हेर्नु पर्छ, के अरे फोटो पनि खिच्नुपर्छ अरे एउटा मोबाइल।
दिदी,
यो चाहिँ दिदीले फोटो पठाइदियो नि भन्नुभएको थियो। सो दिदी नि त उता
बाबा आउनु न।
आउनु न,
दिदी के भन्ने हो र दिदी?
खोल्नु खोल्नु के सानो झन्
दिदी के भन्ने हो र?
ह्याप्पी बेबी सावर बाबु
बोलाउँदा त नसुन्ने नि है।
Happy
हजुर
आउनु न।
birthday to you.
अनि त्यसबाट फोटो खिचिदिउँ ल तपाईँकोबाट। यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो पेजमा पनि हाल्ने भनेको होइन है,
Happy birthday baby Sagar.
खै त दाइहरू आउनुहुन्न?
Happy birthday baby Sagar.
पेज पनि हाल्नु। खोइ आउँदै आउनुहुन्न उहाँहरू त झन्। सन्तोष नबोल्न
Happy birthday
यहाँ आइज न।
बसाउ न तिमीहरू नि।
बस्नु कि ठ्याक्कै देखि आउनु, बस्नु न त देखिँदैन यहाँ तल
यो रातो झोला हटाइदिएन।
यसमा चाहिँ गिफ्ट छ क्या गाइस, त्यो एकछिनमा देखाउँछु, नगर न। हेर्नु खोलौँ यो।
to happy birthday to
तिनीहरू त त्यस्तै हो क्या, तिनीहरू एकदम VIP मान्छेहरू।
you.
ओ my God कस्तो के सानो यो फोटो खिचिदिइहाल्नु न पहिला, अलिक
बोल न दिदी सुन्लाई।
कङ्ग्रेचुलेसन
काटिहाल्नुपर्छ के।
हेर्न बेबी।
एकछिन नगर्न।
दिदी
हजुर अँ ह्याप्पी बर्थडे हो, ह्याप्पी
ह्याप्पी
बाबु यता आउनु त।
बर्थडे। यो फोटो खिचिहाल्नु न भनेको।
तपाईँ पढ्नु बाबु यहाँ बस्नु नि यता।
एकछिन न, एकछिन किन हो र?
मलाई बोक्लेपछि त उस भइहाल्छ न, अघिबाट बोलाएको बोलाइछु। यस्तै हुन्छ हाम्रो घरमा, देख्नुभयो नि घरिको उस हुँदैन घरि। कस्तो राम्रो है मम्मी केक चाहिँ सजाएर राखिदिउँ कि क्या हो।
क्युट ल बाबु फोटो खिचिदिनु त।
एकछिन बस्नु न बाबु।
ल यस्तो आइज ल सन्तोष,
यो त काँटा, यो त काँटा हो के हो?
के को लागि हो यो?
बाबा
यो चाहिँ बेबी सावरको गिफ्ट अरे। कस्तो छ केक?
वा ल ठिक छ ठिक छ। लेमन टी ल्याउन बुढी एउटा।
सो गाइस चाहिँ कस्तो क्युट के हेर्नु, यो त झिक्नै मन लागेन मलाई त, यतिकै सजाएर है, के के नकाटिकन राखिदिउँ जस्तो लागेको छ।
दामी रहेछ बवाल लुकै
डेन्जर
ल आऊ न
फोटो
फोटो खिच्ने
तिमीहरू पनि।
खिचिदिनु।
यो यसरी यो पठाइदिने, यहीँबाट पठाइदिने हो ल। दिदीले पनि भन्नुभएको थियो गाइस। यो चाहिँ thank you so much the.
ल बाबु यता बस्नु, कताबाट खिच्ने यो फोटो?
होइन मम्मी, यो चाहिँ दिदीलाई पठाइदिनु हो क्या, सुशीला
म खिच्दै खिच्दिनँ, बहिनी मात्रै छ त्यहाँ, बहिनी मात्रै छ।
दिदीलाई पठाइदिने हो त्यो उहाँले खिच्दिनु न, कङ्ग्रेचुलेसन। यस्तो नि त म डबल छु, तपाईँ सिङ्गल हो, त्यही भएर होला होइन मम्मी।
ए भनेपछि मैले अर्को बिहे गर्न मिल्यो?
ल आउनु आउनु यहाँ।
म सिङ्गल भएको कारणले
ओइ ओइ यता यता चक्कु यता।
ए यहाँ चिट पढ्ने के पठाउनु भयो चिट?
अँ खोइ ल अहिले लास्टमा पढ्ने कि मम्मी त।
त अहिले पढ्नुहुन्छ
ल ल आउनु, ल ल आउनु पढ्नु
होइन सुरुमा पढौँ अनि काटौँ न।
त ल
त्यसो भए। ल आउनु एकजना कता हो, यतापट्टि आउनु तपाईँ कि।
पढ्नु नि त पहिले।
अलि उता सर। ए होइन होइन मम्मी बस्नु बस्नु, म यता आउँछु।
ल ल
baby Sagar
baby पनि बस न त्यहीँ।
ल ल आउनु।
baby Sagar
ए एकसु बुझ्छु। अब यता, अब यता केक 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 अब यो काट्ने
एकचोटि रिस उठेपछि तपाईँको साल तपाईँभन्दा नि खतरनाक छ।
माथि कि नि? आऊ मेरो एलेक्स, आऊ एलेक्स आऊ।
ओ दिनेश, दिनेश
पढेको सुनि
ए मेरो एलेक्स,
दिनेश
तिमीहरूलाई यहाँ बोलाएको होइन यो काट्नलाई?
अब एलेक्सलाई काट्न नआउने हो। आउनु त तिमी आऊ ल।
खाना बाबु तर आऊ के
यिनीहरू बस्नु बस्नु,
बस
ह्याप्पी बर्थडे।
कस्तो हेर्नु बस्नु ल पढ्नु नि सानो।
बस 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 के उभिएर देख्दैनौ तिमीहरू।
सो गाइस हामी चाहिँ सुरुमा चाहिँ लेटर त होला नि
ल है त
सन्तोष आइज।
यो त खानेकुरा त होइन।
पढ्ने हो। जन्मदिनको लाखौँ लाख शुभकामना मेरी बहिनीलाई।
राम्ररी पढ्ने र त्यो त झनै होइन त्यहाँ।
ए बहिनीलाई धेरै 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 माया र सम्झना अनि धेरै धेरै बधाई छ बहिनी, छिटै भेट्ने आशा छ।
उठेर बस न त अनि।
आफ्नो केयर गर्नु। फ्रम सुशीला दिदी युके।
अलि उता बस।
ल जोइको त कतै नामै आएन त हौ।
म यहाँ पढ्ने मान्छे पऱ्यो नि त,
के अरे के अरे
जोइको त काहीँ पनि नामै आएन।
म यहाँ पढ्ने मान्छे परेँ क्या।
हेर्नु मम्मी, सुशीला दिदीले भ्लग त हेर्नुहुन्छ, अभियसली पनि के भन्नुहुन्छ सुशीला दिदीले?
ठिक छ, केही नि भन्दिनँ,
Thank you.
केही नि भन्दिनँ,
मलाई छुटाउनु भयो।
बस्ती thank you भन्न चाहन्छु, thank you भनेर।
बहिनी बहिनी भनिराखेको बानी त्यही भएर बहिनीपट्टि मात्रै गयो होला, बाबुको नाम लिनु मिस्टेक भयो।
अहिले भन्छु। होइन जे भयो नि अब मभन्दा नि स्पेसल ऊ नै हो नि त खास भन्नुपर्दा।
कङ्ग्रेचुलेसन के दिनु?
बेबी सावर भनेको त म त एउटा पार्टिसिपेट हुने मान्छे पऱ्यो। अब मेन भनेको त उसको लागि भनेर गरिने हो। त्यो पनि दिदीले अब छुट्याउनु भएको छैन, किनकि अहिलेसम्म कहिले पनि छुट्याउनु भएको छैन। अनि अब त्यही हो, thank you so much Dinesh, यहाँ म बोल्दैछु।
केक खुवाइदियो त्यहाँबाट।
Thank you so much दिदी हजुरलाई। अब हजुरले पठाउनु भएको केक एकदम चिटिक्क राम्रो। यो चाहिँ तिमीले सजाउने हो कि यो पनि केक हो?
कस्तो क्युट के है मम्मी यो केक? होइन है,
ए यो चाहिँ होइन रहेछ।
होइन के
ल अब सुरु गरौँ नि त है।
काटौँ मम्मी एकैचोटि भन्नु है ह्याप्पी बेबी सावर त होइन, कङ्ग्रेचुलेसन त होला नि भन्ने। बस्नु कि भाउजू?
ए अँ यो कङ्ग्रेट्स होला क्या।
मुखमा आउँछ कि
यस्तो गर न, यस्तो गर न।
कङ्ग्रेचुलेसन भन्ने बेबी सावर के भन्ने?
पुग्नु न दाइ, पुग्नु न, पुग्नु न।
के भन्ने?
केक लाखा।
Congratulation.
भाउजू यो तपाईँको अर्डर।
किन बुझ्नु नि त्यसलाई? केक लागेछ कि होइन?
Congratulation.
अब यो जाँदैन नि।
बाल्नु त्यसले अहिले म
बल्छ बल्छ बल्छ।
अस्ति दाइको बर्थडेको।
ओके
Congratulation.
समाउन छिटो।
Congratulation.
सकिसक्यो।
काटौँ मम्मी यो
बेबीलाई दिउँ है
खै त मोटी, ए आउनु तिमी
काटौँ। एकछिन भयो नि, कस्तो राम्रो देखिरहेको थियो गाइस।
म गर्छु।
हिमाल समाइदेऊ न एकछिन
मम्मीले चाहिँ
होइन ठिक छ कि यहीँ म गर्छु क्या।
हो।
बेबीलाई दिन्छु भनेर उक्काइदिनु भयो गाइस। यसको चाहिँ चकनाचुर भयो।
ल त म मेरो बेबीलाई दिन्छु नि। ल्याऊ दाइ, ल्याऊ ल्याऊ, यो लौ त, यो लौ।
ल्याउ ल चाकु ल्याउ बेबी। ल ल काटौँ काटौँ ल
ल thank you भन। हस्
दिदी भनिदेऊ न।
Thank you दिदी भिनाजु भन।
मेरो हात हेर नि, मेरो हात।
ए यता हो,
दिदी thank you दिदी भनिदेऊ, दिदी भनिदेऊ।
अब कस्तो उल्टो काट्नु लाग्यो र, यता हो कि मेरो होइन।
ए आउँछु हेर्नु त।
चाँडो म काट्छु।
ल के भए पनि
1 2 यस्तो गर न, काट्न त
Congratulation.
तपाईँ बाबा भन्दै
आएन। अब
Congratulation.
कस्तो राम्रो यो केक तर
Happy birthday, Bhinaju.
के हो रहेछ, म त ऊ डिब्बा होला भित्र भनेको।
Pinky Pinky. अँ ले
त्यो चाहिँ पर्फ्युमको डिब्बा सन्तोषको खट कहाँ भनेर किन्नु पो लागेको।
मम्मी त भ्लग हुनुहुन्छ गाइस।
लौ आँ गर, पहिला बुढाबुढी होला नि है।
उनीहरूलाई
भाउजू लौ यही लिनु के लौ,
तपाईँलाई खुवाइदिनु।
खानु के खानु खानु न, मम्मीलाई खुवाउनु भने।
अहिले खुवाउनु कि म ल हाफ है। एक सौ
मलाई खुवाउनु के बाबु, कस्तो उल्टो गरेर तपाईँले?
हो, 100 जस्तो हुनुपर्छ झ्याप्प खाने।
एलेक्सलाई खुवाइदिनु न बिचरा, हेरिरह भेनाजुले कति बेला खुवाइदिनुहुन्छ भनेर।
अनि नि अर्को फेरि ल्याउनु त मम्मी भइहाल्यो।
हो के बिचरा।
लाउनु लाउनु बाबु, लाउनु लाउनु यता यता तपाईँको यहाँ ल
पख्नु ल मम्मी, आँ गरेँ। ए पख्नु, आँ गरिसक्यो कि यो सबै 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 ल ल तिमी ल।
यता लाउने। ह्याप्पी चाहिँ बा के अरे, ह्याप्पी बेबी सागर बाबु तपाईँको पनि।
बेबी सागर, बेबी सागर
होइन खुवाउनु त पऱ्यो नि त दुधेको।
यसो cake
Happy baby shower. Congratulation.
हो
म त हारिनँ।
देखाउ न।
यहाँ राख्नु न।
ठिक छ लौ, हात सबै यस्तो हात हात छिटो यो लगिदिउँ
भगवान्।
नाटक पार्छु नै यो इच्छाले।
ल जा, यो जुठो हो के
राख्नु न, म अब गिफ्ट के अरे गिफ्ट अनबक्सिङ खानु के भयो त जुठो
अनि खुवाउँदैन नि, दिनेश होला हिमाल
ल
नानी को
कसले खुवाउने?
यसलाई खाऊ
चिकन केक नखाने प्रथम त अनि के खाने र?
भाउजू, लौ न यति,
बस्ने सँगै गिफ्ट अनबक्सिङ गरौँ।
लौ यति खाऊ न।
बिस अनबक्सिङ गर्ने रे बिस।
गिफ्ट भने है मैले बस्ने त्यही पनि।
म त जम्ती आएँ, मेरो लागि त छैन होला।
कबड्डी कबड्डी
ल एकछिन यहाँ बस, अब म यो देखाउँछु। एलेक्स
खै त
कबड्डी कबड्डी।
नखोल है अब।
दिनेश र हिमालले खाएन नि त के के।
अनि उनीहरू कहिले जान्छ त भएको थिएन।
सो गाइस, अनि यो चाहिँ गिफ्ट दिदीको तर्फबाट। अनि त्यसपछि
त्यो हात नहाल त, हेर्नु
यहाँ
एलेक्स भयो कि आउनु अब त लास्टैको एकदमै धेरै इरिटेसन भइसक्यो मलाई पनि यो हल्लाले।
तिमीले यसैले पुछिदिन्छु म।
झिकुम है भाउजू, झिकुम है। सो गाइस, यो चाहिँ दिदीको गिफ्ट, तर बिग्रेछ क्या है भाउजू।
वा कस्तो राम्रो हो, ओरिजिनल हो।
सो यो चाहिँ बुके, यो चाहिँ बनाएर दिनुभएको रे।
नानीले यो एउटा त्यो एडल्ट प्रोडक्टको बोतल हुन्छ नि, त्यसमा राख्नुभयो भने यो फुल बब्बाल देखिन्छ।
हो त्यो बनाएर राख्ने के। अनि सो गाइस, यो चाहिँ दुवैजना कस्तो नराम्रो यो दुवैजनालाई हो कि सानो यो त हेर्नु केक तल्ल्यो भने मैले तपाईँलाई जाने।
ए यो मेरो हो कि भनेर हेर, म त मेरो होला भनेर म त हेरेँ,
अब किन हाल्नु भएको त नि फेरि?
उसले निकाल्छ अरे कि भाउजू लाउँदै होला नि दुवैजनालाई,
हेर्नु न, यो त दुवैजनालाई हो कि सानो भन्नाले यो त दुवैजनालाई हो नि त होइन।
त्यो मान्छे फुल गिफ्ट निकालेर
तपाईँलाई र नानीलाई दिएको।
यो चाहिँ तपाईँलाई हो कि?
दुवैजनाको लागि
ल ल
ल बिहान बाबु थाहा त नचिन्ला नि हो तपाईँलाई
ल ल thank you so much दिदी।
होइन, त्यो तपाईँलाई हो, यो नानीलाई हो
रिटर्न
अँ हो के, त्यसरी हो कि मम्मी?
के?
होइन, यो चाहिँ मलाई हो बल्ल।
होइन होइन, यो त हुँदै होइन, अर्कै छ मेरो त्यहाँ छैन।
होइन हो कि सानो? सो गाइस, यो चाहिँ मेरो लागि।
खोइ खनाम त आउँछ कि।
कस्तो छ मम्मी? राम्रो छ?
एकदम राम्रो छ, चोइस चाहिँ एकदम राम्रो हुन्छ कि सुशीलाको।
ए मैले तिमीलाई ठिक्क हुने रहेछ यस्तो गरेर भाउजू लाउनु यो तपाईँले राख्नु है,
ठुलै पठाइदिनु भएको रे होइन भाउजू? होइन, म
मलाई रे यो।
राख्नु है भनेको।
8848मा सजाएर राखिदिन्छु कि मौसीमा। सो गाइस, यो चाहिँ मेरो लागि।
यत्रो।
यसलाई सटन एकचोटि नछेक न, यो त त्यो भाप चाहिँ भयो नि पिठे खान्छस् तैँले।
सो देख्न सक्नुहुन्छ त्यहाँनिर त्यसो।
लेमन टी छैन एउटा?
Thank you so much the, यति राम्रो गिफ्ट पठाइदिनु भएको, टाढाबाट भए पनि यति धेरै माया दिनुभएकोमा।
खाऊ खाऊ।
अनि भाउजूलाई पनि पठाइदिनु भएको छ, भाउजूको चाहिँ अर्कै गिफ्ट हो।
Thank you so much दिदी।
खै
भाउजूको भाउजूले देखाउनुहुन्छ आफैले होइन।
देखाऊँ न, हेरौँ न।
जा
ए ल ल ल ल भाउजू
जाउ त लिएर आऊ। यसले यस्तो बिग्रियो भने पिठे खान्छ तैँले
भाउजूको आयो छिटो ल्याउनु।
देऊ। सो गाइज, अनि दिदीले चाहिँ जति जस्तो इभेन्टमा पनि हामीलाई कहिले पनि बिर्सिनुहुन्न क्या।
खै त्यो एकदमै अब यो ओरिजिनल हो कि के हो?
मम्मी मम्मी यो बिग्रेला यो होइन कि यो बनाएको क्या मम्मी।
यो माथि छोरी
ए त्यो सजाएर नुनी रहेछ
अँ त्यसो
भाउजू
मेरो चाहिँ यो
भाउजू म छैन एकछिन।
हेर्न लाग्यो।
मम्मी मम्मी
चले चले।
सो गाइज, यो चाहिँ भाउजूको लागि अनि यो चाहिँ मेरो लागि
खै भाउजू हेरौँ न,
अनि दाईको लागि पठाइदिनु भएको थियो।
अब केक पुछिदिनु त
दाईले चाहिँ
ल्याउन न, कहाँ छ र केक?
यो त मेरो हो, केक पुछिदिनु।
खै यो लिएर गएँ म।
के भन्न चाहन्छ सुशीला दिदीलाई तपाईँले?
Thank you so much दिदी, टाढा भएर पनि यति धेरै माया गरिदिनु भएकोमा।
ल्याउनु न एकचोटि।
त्यही नै हो, मैले पनि भन्छु कति यिनीहरू त बच्चाको झगडा गरे यताबाट यता, होइन कि तपाईँ मात्र होइन कि हेर्नु नि त्यहाँ तिनीहरूले दिगदार।
केक लगाउ त। ल ल
ए गाइज, यस्तो यो एलेक्सको इच्छा भएको ठाउँ ऊ यस्तै हो कि यिनीहरू भएको ठाउँमा चाहिँ भ्लग गर्छु भने चाहिँ नसोचे पनि हुन्छ क्या होइन मम्मी? के भन्नुहुन्छ सुशीला दिदीलाई?
एकदम धेरै धन्यवाद। हाम्रो कुनै कुनै के अरे केही काम बर्थडे अथवा एनिभर्सरी जे आउँदा पनि छुटाउँदैन, नानीले चाहिँ एकदमै सम्झिरहेको हुन्छ, माया गरिरहेको हुन्छ।
कुन म्यामलाई?
धेरै धेरै धन्यवाद। टाढा भए पनि धेरै धेरै यस्तै गरी सम्झिनु, यस्तै गरी माया गर्नु।
त्यही नै भन्छु। Thank you so much the, यति टाढाबाट पनि यति धेरै माया गरेर पठाइदिनु भएकोमा। भाउजूलाई मलाई दाइलाई पनि पठाइदिनु भएको छ, पठाइदिँदा चाहिँ तर दाइले चाहिँ के गर्नु अनबक्सिङै गरेन क्या त्यसले त होइन, गरिसक्यो राखिसक्नु हो।
गइसक्नु त राखिसक्नु।
सो thank you the,